र नमस्कार दर्शकहरू, तपाईँलाई यति बेला देखाइरहेको छौँ मिरिक इन्द्रेणी ब्रिजबाट। र हामीले केही क्षण अगाडि एउटा खबर चाल पाएको छौँ, सूत्रबाट थाहा लागेको छ कि यहाँनिर केही समय अगाडि एकजना व्यक्ति मिसिङ भइरहेको छ मिरिक लेकबाट। र हामीले जति पनि जानकारी पाए अनुसार यहाँनिर दुई व्यक्ति रहेको र एकजना झिलमा डुब्दाखेरि अर्को व्यक्तिले बचाउने क्रममा उहाँ खुदै मिसिङ हुनुभएको जानकारी हामीले प्राप्त पाएका छौँ। भोइस अफ मिरिकमा तपाईँलाई हामी प्रत्यक्ष ब्रेकिङ न्युज दिइरहेका छौँ र विशेष गरेर आज दिवालीको पावन अवसरमा आज लक्ष्मी पूजा सम्पूर्ण आज यस क्षेत्रमा त्यसै पनि शोकको लहर छाइरहेको छ यो पहिरोको कारणले गर्दाखेरि। र यही समयमा फेरि आज अर्को दुखद घटना हामी लिएर आइरहेका छौँ मिरिक झिल परिसरबाट। र केही समय अगाडि एकजना व्यक्ति जो मिरिक झिलमा डुब्ने क्रममा उहाँलाई बचाउने एकजना व्यक्ति जो हुनुहुन्छ उहाँ अहिले मिसिङ भइरहेको छ, निकोच भइरहेको छ। र जो निकोच भइरहेको छ उहाँलाई अहिले खोज्ने क्रममा यहाँनिर मिरिकका प्रशासन लगायत स्थानीयहरूको यहाँनिर भिड रहिरहेको छ। र आज लक्ष्मी पूजाको दिन फेरि पनि हामी तपाईँलाई यो जानकारी गरेर आएका छौँ। र हामीले जानकारी पाए अनुसार केही क्षण अगाडि यहाँनिर एकजना व्यक्ति निखोज भइरहेका छन् जो मिरिक झिलमा डुबेको छ भन्ने हामीले जानकारी पायौँ। र एकजना रेस्क्यु गरेर पनि अहिले मिरिक अस्पतालमा उपचारको क्रममा लगिरहेको छ। र जो डुब्ने व्यक्तिलाई बचाउने हुँदाखेरि अर्को व्यक्ति पनि यहाँनिर झिलमा डुबेको छ भन्ने कुरा हामीले जानकारी पाएका छौँ। र यो अपडेट तपाईँलाई प्रत्यक्ष मिरिकको परिसरबाट देखाइरहेका छौँ। र यति बेला यहाँनिर स्थानीयहरू पनि हुनुहुन्छ, यहाँनिर प्रशासन पनि हुनुहुन्छ, यहाँनिर सम्पूर्ण उपस्थित भएका छन्। र यति बेला तपाईँको समय भएको छ 11:45। 11:45 को समयमा तपाईँलाई हामीले इन्द्रेणी ब्रिजबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। तपाईँले हेर्न सक्नुहुनेछ। र यसको यथार्थ के हो, यसको सत्यकथा के हो, यो तपाईँलाई हामी सोर्सेसबाट आधिकारिक रूपमा जानकारी पाएपछि मात्रै देखाउन सक्छौँ, भन्न सक्छौँ, जताउन सक्छौँ। र अहिलेसम्मको निम्ति यहाँनिर एकजना व्यक्ति जो झिलमा डुबेको छ भन्ने हामीले जो जानकारी पायौँ र त्यसको मुताबिकमा चाहिँ हामी यति बेला यहाँनिर झिल परिसरमा छौँ र तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर भोइस अफ मिरिक लाइभ अपडेटमा यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यति बेला फायर विभाग, पुलिस प्रशासन लगायत स्थानीयहरूको भिड रहिरहेका छन् र यति बेला जो मिसिङ छन् उहाँलाई खोजी गर्ने क्रम जारी रहेको छ। र आज सम्पूर्ण यस क्षेत्रका व्यक्तिहरूले आज दिवाली पर्व पालन गरिरहेको समयमा यस्तो अचानक खबर आउँदाखेरि फेरि पनि मिरिकलाई अर्को चोट पुगेको छ। यो तपाईँले हेर्न सक्नुहुनेछ। यो तपाईँलाई हामी अपडेट दिइरहेका छौँ। यति बेला मिरिक पुलिस प्रशासनहरू पनि यहाँनिर हुनुहुन्छ र यहाँनिर फायर ब्रिगेडका डिपार्टमेन्टका पनि यहाँनिर हुनुहुन्छ र तपाईँलाई क्रमैले हामी देखाउनेछौँ यो के हो यसको खास घटना र यो लगभग 1-2 घन्टा अगाडि घटेको घटना भन्ने हामीले जानकारीमा आएका छ। र तपाईँलाई यो अपडेट हामी दिइरहेका छौँ मिरिक झिलको इन्द्रेणी ब्रिजको सिधा मुनिबाट। र यति बेला खोज्ने क्रम जारी रहिरहेका छन् र अहिले तपाईँलाई अपडेट दिनेछौँ हामी। तपाईँहरू प्रत्यक्ष लाइनमा बस्नुहोस् होला, अनलाइनमा जोडेर बस्नुहोस् होला। यति बेला धेरै भ्युवर्सहरू हुनुहुन्छ। यति बेला सम्पूर्णले मिरिक क्षेत्रमा दिवाली पर्वको चाड मनाइरहेको बेलामा यहाँनिर यो अचानक यो घटना गर्दाखेरि यो एउटा सनसनी फैलिएको छ। यो तपाईँलाई हामी मिरिक झिलबाट देखाइरहेका छौँ र दर्शकहरू तपाईँहरू लाइनमा जोडेर बस्नुहोला। र यो व्यक्ति जो मिसिङ भएको छ यो विषयमा पनि हामी तपाईँलाई लगातार रूपले जानकारी दिनेछौँ र अहिलेसम्मको निम्ति तपाईँलाई भोइस अफ मिरिकमा अपडेट दिइरहेका छौँ मिरिक झिलको इन्द्रेणी ब्रिजको परिसरबाट। यहाँ तपाईँले हेर्न सक्नुहुनेछ, यति बेला छौँ हामी यस परिसरमा र यहाँ के भइरहेको छ भन्ने कुरा। र यहाँनिर अहिले झिल जुन यो परिसर छ, यहाँनिर एकजना व्यक्ति निखोज छन् र मिरिकका प्रशासनहरू साथै स्थानीयहरू यति बेला लागि परिरहेका छन्। व्यक्ति यहाँनिर झिलभित्र नै फसेका छन् या अन्य कतैतिर छन् कि भन्ने यो मान्छेमा प्रश्नहरू उठिरहेका छन् र पनि हामी अपडेट चाहिँ लिइरहेका छौँ। यहाँ तपाईँले हेर्न सक्नुहुनेछ। सर, के छ मिसिङ अपडेट? अहिले अपडेट के पाउनु भएको छ अहिलेसम्म?
अभी इस समय यहाँ पर हमें जैसे ही पता लगा कि दो लोग थे जो गए थे डूबने के लिए। एक ने सुसाइड करने का कमिट किया था, दूसरा उसको बचाने गया था। तो जिसने सुसाइड कमिट किया उसको तो बचा लिया गया है, और जो दूसरा है वो अभी तक उसके लिए सर्च अंडरवे है। यहाँ पर टीम्स है, फायर की टीम है, पुलिस टीम है here, civil department is also here, boats है यहाँ पर, बोट से एंड यूजिंग व्हीकल का लाइट हम लोग अभी सर्च कर रहे हैं एंड होपफुली जल्दी बॉडी रिकवर करने वाले हैं।
अच्छा, कितना बजे का पता चला आपको?
अराउंड एक घंटा पहले का इंसिडेंट है।
एक घंटा पहले। मतलब ये दो मिसिङ है ना मतलब?
नहीं, अब दो मिसिंग नहीं है, ओनली एक पर्सन यहाँ मिसिंग है जहाँ तक कि हमें मालूम है।
अच्छा,
एक हॉस्पिटलाइज्ड है अभी एंड उसका ट्रीटमेंट अभी चल रहा है। दो ही लोगों की सूचना थी, एक अंदर अभी सर्च चल रहा है उसका वाटर में और एक हॉस्पिटलाइज्ड है।
Okay, thank you. र अहिले हामी माझ हुनुहुन्थ्यो मिरिक एसडिपिओ विनोद कुमार मिना र उहाँहरू पनि स्वयं स्पटमा हुनुहुन्छ। मिरिक थाना प्रभारी सुदीप कुमार विश्वास लगायत स्थानीयहरू यति बेला यस क्षेत्रमा दिवाली पर्व मनाइरहेको बेलामा उहाँहरू अहिले यहाँनिर सर्च अपरेसनमा उहाँहरू हुनुहुन्छ। र अहिले हामीले जानकारी पाए अनुसार यहाँनिर दुई व्यक्तिको उपस्थित रहेको थियो र एकजना व्यक्ति यहाँनिर जब झिलमा जब डुबिसकेपछि अर्को व्यक्ति जसले उहाँलाई बचाउनु जाने क्रममा चाहिँ उहाँ पनि यहाँनिर मिसिङ भइरहेको र जो डुब्नु भएको थियो उहाँ चाहिँ अहिले मिरिक बिपिएचसीमा उपचार चलिरहेको छ र तपाईँलाई यो अपडेट पनि हामी दिनेछौँ। हाम्रोमा अपडेट हामीले राखिरहेका छौँ र यति बेला मिरिक गार्डन परिसरबाट तपाईँलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यो तपाईँले हेर्न सक्नुहुन्छ भोइस अफ मिरिक लाइभ रिपोर्टिङमा। र अब व्यक्ति कहाँको हो भन्ने कुरा पनि हामी तपाईँलाई देखाउनेछौँ। र अहिलेसम्मको निम्ति मिरिकको यो जुन गार्डन परिसरमा यति बेला सबैजना लागिरहेका छन्। प्रशासन लगायत स्थानीय सङ्घ संस्थाहरू पनि यति बेला हामीले देखिरहेका छौँ, सबैजना भेला भइरहेका छन्। दिवालीको जुन यो चाडपर्व छ, यो चाडपर्व मनाउने क्रममा पनि सबैजनाले सबै कुरा बिर्सिएर यति बेला रेस्क्यु अपरेसनको निम्ति जुटेका छन्। र यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ जुन एउटा बोट छ मिरिक लेकमा लगातार रूपमा पर्यटनको निम्ति सवार गर्ने बोटमा पनि यहाँनिर अहिले रेस्क्यु टिम लागिरहेका छन्, जोडिरहेका छन्। यो तपाईँलाई मिरिक झिलबाट देखाइरहेका छौँ र फेरि पनि तपाईँलाई भन्न चाहन्छौँ, जति पनि हाम्रो दर्शकहरू जोड्नु भएको छ, यति बेला लगभग 12 बजिसकेका छन्। आज लक्ष्मी पूजाको दिन मिरिकमा बार बार यो दुखद घटनाहरू हामीले सुन्न पाइरहेका छौँ। केही दिन अगाडि मात्र यहाँनिर यस्तो दुखद घटना घटेको, जुन पहिरोको जुन चपेटमा पर्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको जुन यो चोट, जुन यो पीडा, यो लगभग अहिले यो सामान्य रूपमा आउँदा नआउँदै फेरि पनि एकजना व्यक्तिले मिरिक झिल परिसरमा डुब्दाखेरि ज्यान गुमाएको भन्ने हामीले यहाँनिर सुन्नमा आउँदैछ। र यो कन्फर्मेसन छैन, किनभने एकजनाको उपचार जो झिलमा डुब्नु भएको छ उहाँको उपचार चाहिँ चलिरहेका छन्, तर जसले डुब्ने व्यक्तिलाई बचाउने क्रममा जो हुनुहुन्थ्यो उहाँ चाहिँ अहिले निखोज छन् र सर्च अपरेसन जारी रहिरहेका छन्। तपाईँलाई हामी यो अपडेट दिइरहेका छौँ, बार बार दिइरहेका छौँ। तपाईँहरू लाइनमा जोडेर बस्नुहोस्। तपाईँलाई हामी यो प्रत्यक्ष अपडेट दिइरहेका छौँ इन्द्रेणी ब्रिजको सिधा मुनिबाट यति बेला फायर ब्रिगेडका जति पनि विभागीय कर्मचारीहरू पनि यहाँनिर हुनुहुन्छ र सम्पूर्ण यहाँनिर विभागका कर्मचारी लगायत पुलिस प्रशासन लगायत मिरिक एडमिनिस्ट्रेसनहरू पनि यहाँनिर सर्च अपरेसनको निम्ति यो बेलासम्म पनि यहाँनिर स्पटमा उपस्थित भएको जानकारी तपाईँलाई हाम्रो न्युज मार्फत दिन चाहन्छौँ। हेर्नुहोस्, अहिले सर्च अपरेसन जारी छ। यहाँनिर फायर ब्रिगेड टिम लगायत प्रशासनका जो हुनुहुन्छ मिरिकका प्रशासन सम्पूर्ण यहाँनिर यस क्षेत्रमा लागिरहेका छन्, किनभने यो एउटा अचानक घटेको घटना, यो लगभग अहिले भन्दा 1-1.5 घन्टा अगाडि घटेको घटना भनेर हामीले जान्नुमा आएको छ र त्यस व्यक्तिहरू कहाँको हुनुहुन्छ भन्ने कुरा स्पष्ट रूपले हामी अहिले भन्न सक्दैनौँ र पनि तपाईँलाई यति जानकारी दिइरहेका छौँ। एकजना व्यक्ति झिलमा डुब्ने क्रममा उहाँलाई एकजना व्यक्तिले बचाउनु भयो है। जो डुब्ने व्यक्ति यहाँबाट उद्धार गरेर मिरिक बिपिएचसीमा उपचार चलिरहेका छन् भने जसले बचाउनु भयो, जसले योगदान दिनुभयो, उहाँ चाहिँ अहिले निखोज छन्। तर हामी यो किटान गरेर भन्न सक्दैनौँ कि उहाँ झिलमै हुनुहुन्छ या हुनुहुँदैन, यो हामी अहिले किटान गरेर भन्न सक्दैनौँ। र पनि एउटा सर्च अपरेसन चाहिँ अहिले जारी छ, सर्च अपरेसन चलिरहेको छ र यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ प्रत्यक्ष मिरिक झिलबाट यो हामी तपाईँलाई अपडेट दिइरहेका छौँ। र लाइभमा जो जति पनि दर्शकहरू जोड्नु भएको छ तपाईँलाई हामी अपडेट दिइरहेका छौँ र यहाँनिर वरिपरिका दृश्यहरू तपाईँ हेर्न सक्नुहुन्छ, कति भिड लागिरहेका छन् यहाँनिर र को कसको उपस्थिति छ यति बेला यो तपाईँलाई हामी देखाइरहेका छौँ। मिरिक झिलको परिसरबाट मिरिक गार्डन, मिरिकको मुख्य पर्यटन केन्द्र मानिने गार्डन क्षेत्रबाट तपाईँलाई हामी प्रत्यक्ष देखाइरहेका छौँ। तपाईँहरू लाइनमा जोडेर बस्नुहोला, तपाईँलाई हामी यहाँनिर अपडेट दिइरहेका छौँ। यहाँबाट तपाईँले हेर्न सक्नुहुनेछ। यति बेला सर्च अपरेसन गरेर र भिडियो गर, र भिडियो गर, र भिडियो सर्च अपरेसन अहिले चलिरहेका छन् यहाँनिर विभागीय कर्मचारीको पक्षबाट। अच्छा, कता साइडबाट पसेको के थाहा भयो?
यतातिर हेर त भाइ, घोल त एकपल्ट सकिँदैन है।
यहाँ हेर्नुहोस् त, अहिले इन्द्रेणी ब्रिजको सिधा मुनिबाट तपाईँलाई देखाइरहेको छौँ र यहाँनिर जो सर्च अपरेसनमा लागि पर्नुभएका यहाँनिर जो सायद उहाँहरू बोट स्ट्यान्डबाट पनि हुनुहुन्छ र टिमहरू हुनुहुन्छ, प्रशासनहरू हुनुहुन्छ, उहाँहरू लागि परिरहेका छन् सर्च अपरेसनको निम्ति। र यति बेला तपाईँहरूको समय 11:57 भएको छ र सक्दो जो मिसिङ छन् उहाँहरूको निम्ति पनि अहिले खोज्ने प्रक्रिया चाहिँ अहिले चलिरहेका छन्।
तैँले मेडल पाउँछ, मेडल।
यति बेला मिरिकका sub division police officer Vinod Kumar Meena लगायत मिरिक थाना प्रभारी सुदीप कुमार विश्वास लगायत Mirik sub divisional officer Tenzing Semki Ugyen लगायत अन्य सबैको उपस्थित रहेका छन्। र यहाँनिर जो बोट स्ट्यान्ड रहेको छ। यहाँनिर खोज्ने क्रम जारी छ र मिरिकमा एउटा चर्चित सिकारा बोटको माध्यमद्वारा अहिले जो मिसिङ पर्सन छ खोजिरहेका छन्। अहिले खोज्ने क्रममा तपाईँले यहाँ बोट स्ट्यान्डबाट हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँलाई हामी प्रत्यक्ष अपडेट दिइरहेका छौँ र मिरिकमा यति बेला महकुमा शासक पनि हुनुहुन्छ, मिस तेन्जिङ सेम्की उगेन पनि हुनुहुन्छ र उहाँ पनि अहिले त्यसलाई स्पटमा हुनुहुन्छ सर्च अपरेसनमा। यति बेला पुलिस प्रशासनका जति पनि स्टाफहरू हुनुहुन्छ उहाँहरू जोडिरहेका छन् यति बेला सर्च अपरेसनको निम्ति। र तपाईँलाई हामी यो बार बार देखाइरहेका छौँ। यति बेला मिरिकको जुन इन्द्रेणी ब्रिजबाट र सम्पूर्ण जति पनि एडमिनिस्ट्रेसन टिम हुनुहुन्छ उहाँहरू यति बेला सर्च अपरेसनको निम्ति इन्द्रेणी ब्रिजमा छन्, तैनात छन्, उहाँहरू डिप्लोइड हुनुहुन्छ। तथापि अहिले खोज्ने क्रममा पनि निखोज छन्। अब यस जो मिसिङ व्यक्ति यहाँनिर एक्ज्याक्ट कुन चाहिँ ठाउँमा हराएको छ भन्ने कुरा स्पष्ट भएको छैन, स्पष्टीकरण भएको छैन। तथापि यहाँनिर विभागीय तौरमा यहाँनिर खोज्ने क्रम चाहिँ जारी रहिरहेको छ। तपाईँलाई हामी इन्द्रेणी ब्रिजबाट चाहिँ लगातार रूपमा देखाइरहेका छौँ। तपाईँहरू दर्शकहरू यो लाइनमा जोडेर बस्नुहोस्। यो अपडेट हामी तपाईँलाई लगातार रूपमा दिइरहेका छौँ। आज दिवालीको समयमा सम्पूर्ण व्यक्तिहरू बिजी हुने समयमा, आज देउसी भैलो खेल्ने समयमा, आज सबैले सबैको घरमा रङ्गीन मनाइरहेको बेलामा आज यो दुखद घटनाको तपाईँलाई हामी प्रचार गरिरहेका छौँ। र जो जति पनि व्यक्तिहरू हुनुहुन्छ, जो जति पनि हामीसँग लाइनमा जोड्नु भएको छ, हामी अडिबल छौँ या छैनौँ, हाम्रो यो साउन्ड आइरहेका छन् या छैनन्, यो तपाईँ यो विषय लिएर तपाईँले हामीलाई अपडेट दिनुहोला। र हेर्नुहोस्, मिरिक झिलमा छौँ यति बेला लगभग 12 बजिसकेको छ र एकजना जो एडमिटेड हुनुहुन्छ उहाँहरूको उपचार चाहिँ मिरिक बिपिएचसीमा चलिरहेको भन्ने हामीले जानकारी पाएका छौँ। र यहाँनिर सर्च टिम पनि अहिले यति बेला पनि सर्च गरिरहेका छन्। यहाँ 3 जनाको टोली छ सिकारा बोटमा। अहिले यहाँनिर उहाँहरू सर्च अपरेसनमा चलिरहेको छ यति बेला पनि। र अब कतै देख्न सकिन्छ, कतै के अवस्था छ, यहाँको सिचुएसन के छ भन्ने विषय लिएर उहाँहरू यति बेला यहाँनिर खोजिरहेका छन्। र तपाईँलाई हामी मिरिकको यो जुन मुख्य पर्यटन केन्द्र मानिने इन्द्रेणी ब्रिजबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। र यति बेला धेरै भिडको साथमा छन्, यहाँनिर स्थानीयहरूको उपस्थित भएका छन्, यहाँनिर जो एडमिनिस्ट्रेसन पक्षबाट पनि उपस्थित भएका छन्। र यो अपडेट तपाईँहरू लिँदै गर्नुहोस्, तपाईँलाई हामी सक्दो हामी देखाउने कोसिस गर्नेछौँ। आज जो मिसिङ व्यक्तिलाई आज हामी पाउनेछौँ या पाउने छैनौँ भन्ने कुरा। र हाम्रो यहाँनिर दाजु पनि हुनुहुन्छ। अच्छा दाजु, यो तपाईँ पनि स्वयं यहाँ उपस्थित हुनुहुन्छ है, जो मिसिङ जो हुनुहुन्छ यो विषयमा तपाईँलाई थाहा छ उहाँ कहाँको हुनुहुन्छ भन्ने कुरा?
सम्पूर्णमा नमस्कार है। अहिले अब भर्खरै एउटा खबर सुनेर यहाँनिर हामी आइरहेको छौँ। अब ऊ चाहिँ यहाँ लुगाहरू हेर्दाखेरि चाहिँ त्यो साहिल राई थलबेली बाह्रगाउँको भन्ने छ हो। र पनि अब
पुष्टि चाहिँ भएको छैन।
पुष्टि भएको छैन, तर यसो लुगाहरू हेर्दाखेरि चाहिँ उसकै जस्तो हाम्रो एकदम छिमेकी नै, त्यसले गर्दा अब हामी पनि आइरहेको।
हजुर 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 मतलब जो निकोच हुनुहुन्छ उहाँ चाहिँ।
उहाँ चाहिँ हजुर
अच्छा, हस्पिटलमा पनि एकजना एडमिट हुनुहुन्छ, उहाँ चिन्नुभयो तपाईँले?
हस्पिटलमा चाहिँ अब को थियो त्यो चाहिँ चिनेन, सायद अब अन्यन कोही होला, हामी किनभने गएको पनि छैन स्पटमा, यहाँनिर जे सुनेर हामी आएको छ है, यही नै अब हेर्दैछौँ, पर्खिरहेको छौँ।
हजुर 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 हजुर।
र त्यो पुख्ता चाहिँ अब हामी भन्नु सक्दैनौँ, तर पनि एकदम हजुर।
भन्नु सक्दैन। साहिल राई, एड्रेस चाहिँ बहादुर गाउँ, बहादुर गाउँको भन्ने चाहिँ तपाईँलाई यसो अन्दाजमा आएको छ है। र यहाँनिर समीर राई हुनुहुन्थ्यो, उहाँ पनि जीपी मेम्बर्स पनि हुनुहुन्छ र उहाँले एउटा जानकारी पाए अनुसार चाहिँ थर्बु बहादुर गाउँको हुन सक्छ भन्ने कन्फर्म छैन, तर हुन सक्छ भन्ने उहाँको पनि एउटा अनुमान छ र यो एउटा कुनै कन्फर्मेसन चाहिँ छैन। र पनि हामी तपाईँलाई उहाँले जुन पहिरन लगाएको छ, जुन पहिरन देखिएको छ भन्ने हिसाबले चाहिँ हामी तपाईँलाई अपडेट दिइरहेका छौँ। र यति बेला सम्पूर्ण मिरिकका जो स्थानीयहरू छ है, यति बेला विशेष गरेर प्रशासनहरू पनि यहाँनिर उपस्थित भएर रेस्क्यु अपरेसनको निम्ति लागिरहेका छन्। र तपाईँलाई देखाउँछौँ हामी मिरिक झिलको परिसरबाट र विशेष तपाईँलाई जानकारी हामीले दिन सक्यौँ, बार बार हामी तपाईँलाई बताइरहेका छौँ। र आज मिरिक झिलमा एकजना व्यक्ति जो डुब्ने क्रममा अर्को व्यक्तिले उहाँलाई बचाउने हुँदा जो डुबेका व्यक्तिलाई यहाँबाट सकुशल उद्धार गरेर मिरिक बिपिएचसीमा उपचार चलिरहेका छन् भने जो व्यक्ति डुब्ने व्यक्तिलाई बचाउने क्रममा उहाँ स्वयं नै निकोच भइरहेका छन् र उहाँ मिरिक थर्बु एलडी बहादुर गाउँ निवासी भनेर अनुमान चाहिँ लगाएको छ, तर कन्फर्म चाहिँ छैन, अनुमान लगाएका छन् साहिल राई भनेर, तर स्पष्टि हामी दिन सक्दैनौँ। तर पनि अनुमान चाहिँ गरिएको छ, उहाँको जो पहिरन छ, उहाँको जुन ड्रेस छ, र पनि अहिले खोज्ने क्रममा चाहिँ यति बेला सबैजना भेला भइरहेका छन्। र यति बेला मिरिक सब डिभिजनल टिमबाट पनि अब यहाँनिर कतिपय टेक्निकल टिमहरू हुनुहुन्छ र यो जुन लाइटको सहयोगमा कतै उद्धार गर्न सकिन्छ कि भन्ने प्रयास जारी छ। र यति बेला मिरिक महकुमाका टिमहरू यति बेला लागिरहेका छन् र साथै यति बेला स्थानीयहरू छन्, साथै यहाँनिर पुलिस प्रशासन पनि जुटेका छन्। र यो जुन यो लाइट छ, यो लाइटको प्रयासमा कतै जो निखोज व्यक्ति हुनुहुन्छ उहाँलाई उद्धार गर्न सकिन्छ कि चाँडै भन्ने विषय लिएर यो पहल चाहिँ अहिले मिरिक महकुमाको पक्षबाट अहिले यो पहल चाहिँ जारी छ। यो तपाईँलाई हामी अपडेट दिइरहेका छौँ इन्द्रेणी ब्रिजबाट। यति बेला समय भएको छ 12:05 र आज सम्पूर्ण देशले दिवालीको चाड मनाइरहेको बेलामा यति बेला मिरिक शोकको लहरमा त्यसै पनि छाइरहेको थियो र आज पनि सुखद समयमा, खुसीको समयमा यति बेला सबै आफ्नो परिवारसँग समय बिताउने समयमा यति बेला सबैजना झिल परिसरमा उपस्थित भएका छन्। यहाँनिर तपाईँलाई हामी यो अपडेट दिइरहेका छौँ, तपाईँले हेर्न सक्नुहुनेछ। भिडियो गर ल, गर्दैछौ ल। र यहाँनिर टिमहरू हुन्छ, लागि परेका छन् यहाँनिर सम्पूर्ण टिमहरू र स्थानीयहरू पनि देखिरहेका छन्। र यहाँनिर जति विभागीय तौरबाट जति उपस्थित हुनुपर्ने उहाँहरूको पनि उपस्थित देखिरहेका छन्। हेर्न सक्नुहुन्छ यो जुन एउटा लाइट छ, यो लाइटको माध्यमद्वारा रेस्क्यु गर्न अझै सजिलो होस् भन्ने पहल चाहिँ जति पनि यहाँ प्रशासनको पक्षबाट चलिरहेका छन्। तथापि हामी पनि अहिले तपाईँलाई यो ग्राउन्ड जिरो रिपोर्ट देखाउनको निम्ति यहाँनिर छौँ, यस स्थानमा तैनात छौँ र दर्शकहरू जोडेर बस्नुहोस् लाइनमा। हामी सक्दो तपाईँलाई जे सक्छौँ, जति सक्छौँ त्यो रिपोर्ट तपाईँलाई हामी दिनेछौँ। र तपाईँले यहाँ हेर्न सक्नुहुनेछ मिरिक महकुमा शासक लगायत मिरिक महकुमा पुलिस प्रशासन लगायत मिरिकका पुलिस अफिसर सबैजनाको उपस्थितिमा यो कार्य चलिरहेका छन् यति बेला मिरिक झिलबाट। र आज सबैजनाले पूजा मनाइरहेका छन्, सबै आफ्नो आफ्नो प्रक्रियाहरू गरिरहेका छन्। र पनि यति बेला यो जुन अवस्था छ, जुन यो सिचुएसन छ, यति बेला मिरिकलाई धेरै दुःख परिरहेका छन्। तथापि यति बेला प्रशासनहरू एकैसाथमा भेला भएर उहाँले यो रेस्क्यु अपरेसनको निम्ति 12:07 पनि सम्पूर्ण लागिरहेका छन्। दिपम, दिपम।
अहिले खोज्ने क्रम जारी छ। तपाईँलाई अपडेट हामी लगातार रूपमा दिइरहेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर धेरैभन्दा धेरै व्यक्तिहरू उपस्थित हुनुभएका छन् र यहाँनिर विशेष गरेर प्रशासनको पनि भिड लागिरहेका छन्। यति बेला मिरिक महकुमा शासक लगायत मिरिक पुलिस प्रभारी लगायत यहाँ सम्पूर्ण बेला भएका छन्। यो त अपडेट तपाईँलाई हामी दिइरहेका छौँ लगातार मिरिक झिल परिसरबाट। यहाँ तपाईँले हेर्न सक्नुहुनेछ। यहाँनिर अपडेट तपाईँलाई अपडेट दिइरहेका छौँ। यहाँनिर स्थानीय जो छ स्थानीयहरूको पनि यति बेला भिड लागिरहेको छ। यहाँनिर खोज्ने क्रम जारी छ। यहाँ जो मिसिङ छ उहाँ मिसिङलाई पनि अब यति बेला खोज्ने क्रम लागिरहेको छ। यो तपाईँलाई अपडेट दिइरहेका छौँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ मिरिक को जुन गार्डन छ, गार्डन परिसर मुख्य पर्यटन केन्द्र मानिने एउटा क्षेत्र हो र यहाँनिर रेस्क्यु टिम तीनजनाको टोली छ। तीनजनाको टोली यति बेला मिरिक झिल परिसरमा अहिले लागिरहेका छन् र जति पनि दर्शकहरू मिसिङ भइरहेका छन् र यो तपाईँले हेर्न सक्नुहुनेछ। जति पनि हुनुहुन्छ यति बेला तपाईँलाई 12:10 अपडेट दिइरहेका छौँ हाम्रो भोइस अफ मिरिकबाट। प्रत्यक्ष तपाईँले यो हेर्न सक्नुहुनेछ। र जो मिसिङ व्यक्ति हुनुहुन्छ उहाँ बहादुर गाउँको हुनुहुन्छ भन्ने हामीले जानकारीमा आइरहेका छन्, तर यो पुष्टि भएको छैन। र इन्फर्मेसन अनुसार मिरिक बहादुर गाउँको साहिल राई भन्ने अनुमान चाहिँ गरिएको छ। तथापि यो कुनै एउटा अफिसियल रिपोर्ट चाहिँ आएको छैन र हामी अहिलेको निम्ति तपाईँलाई यहाँसम्म जानकारी दिन सक्छौँ। र यति बेला प्रशासनहरू लागिरहेका छन्, यति बेला स्थानीयहरू लागिरहेका छन् र जो जति पनि हुनुहुन्छ यो तपाईँलाई हामीले यहाँ ग्राउन्ड जिरो रिपोर्टिङ दिइरहेका छौँ। र तपाईँले हेर्दै गर्नुहोस् भोइस अफ मिरिक र केही क्षणपछि यसको पहल के हुनेछ र यहाँनिर जो एडमिनिस्ट्रेसनहरू हुनुहुन्छ उहाँले कुन समयसम्म यो प्रक्रिया चलाउनेछ भन्ने कुरा अपडेट तपाईँलाई लिएर चाँडै आउनेछौँ। हेर्दै गर्नुहोस् भोइस।